नमस्ते सबैलाई, आज मैले 2005 सालमा रिलिज भएको the decent मुभीको बारेमा एक्सप्लेन गर्दैछु, जसको आइएमडिबी रेटिङ छ 7.2 आउट अफ 10 र यो मुभीलाई अहिलेसम्मकै सबैभन्दा डराउने मुभीको लिस्टमा पनि राखिएको छ। मुभीको स्टार्टिङ तीनजना केटीहरू देखाएर हुन्छ। उनीहरू ऱ्याफ्टिङ गर्दैछन्। यिनीहरूको नाम सारा, जुनो र बेथ हुन्छ। उनीहरू निकै रमाइलो गरिराखेका थिए। ऱ्याफ्टिङ पछि सारा आफ्नो श्रीमान पल र छोरी जेसिकाको साथ घर जाँदै थिए। यहाँ पल भने एकदमै निराश थियो। एक्कासी उसको ध्यान यहाँ भड्किन्छ, जसले गर्दा कार अर्को गाडीसँग ठोकिन्छ र गाडीको सबै पाइपहरू साराको गाडीको सिसालाई फुटालेर भित्र आउँछन्, जसले गर्दा पल र जेसिकाको तत्कालै त्यहीँ मृत्यु हुन्छ। साराको आँखा भने हस्पिटलमा खुल्छ। उसलाई आफ्नो छोरी र हस्बेन्ड बितेको कुरा थाहा थिएन, त्यसैले बेहोसीमै छोरी र हस्बेन्डलाई खोज्न बाहिर जान्छे। बाहिर गएपछि उसले बल्ल थाहा पाउँछ कि छोरी र हस्बेन्ड त मरिसके। ऊ निकै चिच्याउँछे र रुन थाल्छे। अब डाइरेक्ट एक वर्षपछिको सिन देखाइन्छ। यहाँ सारा जुनो भएर एक गुफा घुम्नको लागि जान्छन्। उनीहरू जङ्गलको कटेजमा लगेर गाडी रोक्छन्, जहाँ पहिले नै उनीहरूको साथीहरू रेबिका, बेथ, स्याम र होली आइसकेका थिए। उनीहरू एकदमै रमाइलोसँग बसेका थिए। बेलुका सुत्ने बेलामा सारालाई निन्द्रै लाग्दैन। एक्कासी उसले चमेरो कराएको आवाज सुन्छे र जब झ्यालमा गएर हेर्न लाग्छ, एउटा तिखो पाइप आएर उसको पेट नै छेडिदिन्छ र सारा झसङ्ग भएर बिउजिन्छे, यानि कि यो एउटा सपना रहेछ। भोलिपल्ट यिनीहरू बिहानै उठेर एउटा ग्रुप फोटो खिचेर आफ्नो गन्तव्यतिर लाग्छन्। उनीहरूको गन्तव्य एउटा गुफा थियो, जुन एउटा गहिरो कुवा जस्तो देखिन्थ्यो। उनीहरू एक एक गरेर रस्सीको मद्दतबाट गुफाभित्र जान्छन्। यहाँ जताततै चमेरो नै चमेरो थिए, जसले गर्दा साराको त सातै जान्छ। यहाँ जुनोले सबैलाई बाटो देखाउँदै आफू अघि हिँड्दै थिए। उनीहरू खाना खान एक ठाउँमा बस्छन्। यहाँ जुनो सारासँग माफी माग्छे, किनभने साराको एक्सिडेन्ट हुँदा जुनो सारालाई भेट्न सकेकी थिएन। तर सारा भने केही नबोली गुफाभित्र बाटो खोज्न अघि जान्छे। उनीहरूले यहाँ एकदमै साँघुरो बाटो भेटाउँछन्। सबै त त्यो साँघुरो बाटोबाट निस्किन्छन्, तर सारा भने त्यहीँ अड्किन्छे। उसलाई सास फेर्न पनि हम्मे हम्मे भइराखेको थियो। यहाँ जुनो आएर सारालाई तिमी सक्छौ नात्यो भनेर मोटिभेट गर्छे, तर सारा चिच्याइ चिच्याइ रुन थाल्छे। जुनोले साराको हात समाएर तान्न लाग्दा एक्कासी माथिबाट एउटा ठुलो छप्पनी तल खस्छ। लक्किली जुनो सारालाई मजाले आफूतिर तानेर सारालाई बचाउँछे, तर सारा भने बेहोस भइसकेकी थिए र केही समयपछि उनीहरूले सारालाई बिउजाउँछन् र ढुङ्गो खसेको कारण यहाँ जताततै धुलो नै धुलो भएको थियो। त्यसैले जुनोले यो धुलो रोकिएपछि मात्र हामी अघि जानुपर्छ भनेर सबलाई सचेत गराउँछे। यहाँ उनीहरूलाई थाहा हुन्छ कि योभन्दा अघि यहाँ कोही मान्छे आएका थिएनन्। जुनोले यो ठाउँ एक्सप्लोर गर्न चाहन्थे, त्यसैले उसले यहाँ पहिला पनि मान्छे आएका थिए भनेर झुट बोलेकी थिए। यो कुरा सुनेर सबै निकै रिसाउँछन्, किनभने उनीहरू सबै जुनोलाई नै विश्वास गरेर आएका थिए। यिनीहरू कसैलाई पनि थाहा थिएन कि यहाँबाट कसरी बाहिर निस्कने। उनीहरू बाटो खोज्न अघि बढ्छन्, तर बीच बाटोमा एउटा ठुलो ग्याप भएको खाडल भेटिन्छ। उनीहरूसँग क्लिप अड्काएर रस्सी गाँसेर अघि बढ्नुभन्दा अरू केही उपाय पनि थिएन। त्यसैले रेबिका अघि बढ्छे। उसलाई क्लिप लगाएर रस्सी अड्काउन निकै गाह्रो भएको थियो, त्यही पनि ऊ हिम्मत नहारी अर्को साइडमा पुग्छे र रस्सी बाँधेर अरू सबै त्यही रस्सीको माध्यमबाट खाडल पार गराउन सफल हुन्छे। तर जब जुनो अर्को साइडमा जान कोसिस गर्छे, एक्कासी रस्सी फुत्किन्छ। ऊ त्यो गन्जागोलमा खस्नै लाग्दा साराले उसलाई बचाउँछे, तर रेबिकाको हातमा भने नमज्जाले चोट लाग्छ। उनीहरू त्यहाँबाट बाटो खोज्न अगाडि जान्छन्। एक्कासी उनीहरूको नजर ठुला ठुला पत्थर र पत्थरमा कोरिएका चित्रहरूमा जान्छन्। घोरिएर हेर्दा थाहा पाउँछन् कि ती चित्रमा गुफाबाट बाहिर निस्कने र गुफाभित्र पस्ने दुईवटा बाटो देखाइएको रहेछ। त्यहाँबाट अलिकति अघि गएपछि उनीहरूले एउटा बाटो देख्छन्। यहाँ होली केही नसोची हतार हतार अघि बढ्न थाल्छे। जुनो उसलाई रोक्न कोसिस नगरेकी पनि होइन, तर होली कसैको कुरा नसुनी अघि बढ्दै भन्छ कि मैले यहाँ उज्यालो देखिराखेको छु। ऊ आत्तिँदै जाँदा बाटो नै हेर्न बिर्सिन्छे र एक्कासी ऊ तल खस्न लाग्छे। जुनोले उसको हात समाएर माथि तान्न प्रयास गर्छे, तर बिचमै हात छुटिन्छ। होली भुइँमा ढुङ्गाहरूमा गएर पछारिन्छे र चिच्याउन थाल्छे। जुनो र उसका साथीहरू होली भएथिम पुग्दा थाहा पाउँछन् कि होलीको त खुट्टाको हड्डी भाँचिएर बाहिर आएको रहेछ। रेबिकाले त्यो हड्डी होलीको खुट्टाभित्र घुसार्छे।
होली सहन नसकेर चिच्याउँदै थिए। उनीहरू होलीको मलमपट्टि गर्दै थिए। एक्कासी साराले टर्च बालेर यताउता हेर्दा एउटा अनौठो क्रिएचर देख्छे जसले पानी पिउँदैछ, तर उसलाई लाग्छ कि त्यहाँ कोही केटा मान्छे उभिएको छ। ऊ पहिला त डराउँछे र फेरि पनि टर्च बालेर त्यतैतिर हेर्दा त्यहाँ कोही देख्दिन। यो सबै कुरा उसले आफ्नो साथीहरूलाई भन्छे, यहाँ अरू पनि मान्छे छन्, उनीहरूको मद्दतबाट हामी बाहिर निस्कन सक्छौँ। त्यसपछि उनीहरू त्यहाँबाट अघि बढ्छन्। अलि पर पुगेपछि उनीहरूले त्यहाँ जताततै हड्डी र कङ्काल मात्र देख्छन् जुन छरिएको जस्तै अवस्थामा रहेका थिए। यो देखेर उनीहरू निकै डराउँछन्। एक्कासी त्यहाँ एउटा क्रिएचर आएर उनीहरूलाई आक्रमण गर्छ जुन हेर्दा एकदमै डरलाग्दो थियो। उनीहरू डराएर चिच्याउन थाल्छन्। त्यहाँ एक एक क्रिएचर आएर सबलाई आक्रमण गर्न थाल्छन्। त्यसैले सबै आफ्नो ज्यान बचाउन यताउता भाग्न थाल्छन्। तर होलीको खुट्टा त्यस्तो भएको कारणले ऊ भाग्न नाकाम हुन्छ र एउटा क्रिएचर आएर उसलाई घाँटीमा टोकेर रगत र मासु खान थाल्छ। यो देखेर जुनो होलीलाई बचाउन त्यहाँ जान्छे, तर त्यो क्रिएचरले जुनोलाई धकालेर भुइँमा पछारिदिन्छ र होलीको लासलाई तान्न थाल्छ। यो देखेर जुनो एकदमै रिसाउँछे र एउटा हतियारले त्यो क्रिएचरलाई मारिदिन्छे। एक्कासी जुनोलाई फिल हुन्छ कि पछाडि पनि त्यही क्रिएचर छ। ऊ केही नसोची त्यो औजारले पछाडि हान्छे, तर पछाडि कुनै क्रिएचर नभइकन जुनोको साथी बेथ थिए जो जुनोलाई मद्दत गर्न आएकी थिए। बेथको घाँटीबाट बुलबुल रगत चुइन थाल्छ। उसले जुनोलाई बिन्ती छ मलाई छाडेर नजाऊ भन्छे, तर जुनो खै के सोध्छे, ऊ निकै सुनसान थिए र अन्तिममा बेथलाई त्यहीँ छाडेर आफू त्यहाँबाट जान्छे। यता साराले भने भिडियो क्यामेरा भेटाउँछे। उसले क्यामेरा लिएर एउटा कुनामा लुक्छे। एक्कासी त्यहाँ होलीको लास माथिबाट तल खस्छ। होलीको लासको साथसाथै त्यहाँ क्रिएचरहरू आएर होलीको लासलाई लुची लुची खान थाल्छन्। यो सब साराले देखिराखेकी थिए। एक्कासी एउटा क्रिएचरले सारातिर निकै घोरिएर हेर्न थाल्छ। सारालाई लाग्छ कि यसले मलाई आज पक्का खानेछ, तर एक्कासी जुनो चिच्याएको आवाज आउँछ जसले सारालाई बोलाउँदै थिए। चिच्याएको आवाजले क्रिएचर जुनोतिर जान लाग्छ। यता स्याम र रेबिका लुक्छन् र क्रिएचरले उनीहरूलाई भेट्टाउँदैनन्, तर एक्कासी स्यामको घडीको आवाज निस्किन थाल्छ। क्रिएचर त्यो आवाज सुनेर दौडिँदै त्यतै आउन थाल्छ, तर स्यामले छिटो छिटो घडी अर्को साइडमा फालिदिन्छे र क्रिएचर त्यतै मोडिन्छ। यता सारा होलीको लासबाट कपडा झिकेर एउटा राको बनाउँछे र त्यहाँ उज्यालो बनाउँछे। यता स्याम र रेबिकालाई भने क्रिएचरले पकडिसकेका छन् र आक्रमण गर्न थाल्छन्। उनीहरू आफूलाई बचाउन सक्दो प्रयास गर्छन् र त्यही समयमा जुनो पनि त्यहाँ पुग्छे। ऊ निकै बहादुरीको साथ ती क्रिएचरहरूसँग फाइट गर्छे र उसलाई मारिदिन्छे। स्यामले जुनोलाई अरू साथीहरूको बारेमा सोध्छे। जुनो भन्छ कि होली र बेथ मरिसके। यो सुनेर रेबिका एकदमै धेरै रिसाउँछे। जुनो पनि यहाँ रोइराखेकी थिए। उनीहरूले अघि भक्कसै मारेको क्रिएचरलाई राम्रोसँग हेर्न थाल्छन् र थाहा पाउँछन् कि यी क्रिएचरहरूले आँखा नदेख्ने रहेछन्। यिनीहरूले कान भने सुन्छन् र आवाज सुनेकै भरमा अरूलाई हमला गर्छन्। जुनोले मैले यहाँ धेरै ठाउँमा सिम्बोलहरू देखेकी छु, यिनीहरूको मद्दतबाट हामी बाहिर निस्कन सकिन्छ भन्छे। स्यामले छिटो निस्कनको लागि रिक्वेस्ट गर्छे, तर जुनोले म सारालाई नलिई कहीँ जान्न भनेर भन्छे। यता सारा हातमा राको लिएर हिँड्दै जाँदा बेथलाई देख्छे। बेथले जुनोले आफूलाई अट्याक गरेको कुरा, आफूले छाडेर नजा भन्दा भन्दै गएको कुरा सबै सारालाई भन्छे। बेथ भन्छ कि तिमी जुनोलाई कहिल्यै विश्वास नगर, धोका पाउनेछौ। बेथले सारालाई एउटा लकेट दिन्छे र भन्छ कि पौल र जुनो बीच पहिलेबाट अफेयर थियो। पहिले नै छिन्न भिन्न भइसकेकी सारा झन छागाबाट खसे जस्तै हुन्छ। बेथले मलाई धेरै गाह्रो भएको छ, प्लिज मलाई यहीँ मारेर जाऊ भन्छे। सारा आफ्नै साथीलाई मार्न कहाँ सक्थे र, तर यहाँ उसलाई बाध्य हुनपर्छ र बेथलाई मारेर त्यहाँबाट जान लाग्दा एउटा क्रिएचर आएर उसलाई हमला गर्छ, तर सारा उसँग लड्न थाल्छे र जमिनमा पछारेर त्यो क्रिएचरलाई मारिदिन्छे। यही समयमा अर्को क्रिएचर पनि आएर सारालाई अट्याक गर्छ, तर सारा त्यहाँबाट डराउँदै भाग्दै जाँदा ऊ एक्कासी एउटा रगत नै रगत भएको पोखरीमा खस्न पुग्छे। यहाँ पनि एउटा क्रिएचर आएर उसलाई अट्याक गर्छ। सारालाई मार्नै लाग्दा एक्कासी साराको हात एउटा चुच्चो अङ्कुशो भएको हड्डीमा पुग्छ र त्यही हड्डी त्यो क्रिएचरको आँखाभित्र घुसाइदिन्छे र त्यो क्रिएचरलाई पनि मारिदिन्छे। अचानक त्यहाँ अर्को क्रिएचर नै आउँछ। सारा यहाँ आफू मरेको जस्तै एक्टिङ गर्छे र त्यो क्रिएचर सारालाई कुल्चिएर अर्को ठाउँमा जान लाग्दा त्यही हड्डीले हानेर त्यो क्रिएचरलाई पनि उसले मारिदिन्छे। ऊ आफूले आफूलाई कन्ट्रोल गर्नै सक्दिन र भक्कानिएर रुँदै चिच्याउन थाल्छे। उसको आवाज स्यामले सुन्छे र जुनोलाई सारा त मरिसकी भनेर विश्वास दिलाउँछे र भन्छे कि हामी फरेन यहाँबाट निस्कन पर्छ। यहाँ जुनोले चारैतिरबाट क्रिएचर आफूहरूतिर घेरिएको देख्छे।
यहाँ जुनोले चारैतिरबाट क्रिएचरहरूले आफूहरूलाई घेरेको देख्छे, त्यसैले उनीहरू भागेर अघि त निस्किन्छन् तर त्यही नै बाटो टुङ्गिन्छ। यहाँ स्याम रस्सीको मद्दतबाट अघि बढ्न लाग्दा त्यहाँ जुनो र रेबिका आउँछन्। उनीहरूले स्यामलाई यस्तो नगर भनेर सम्झाउँदै थिए तर स्याम उनीहरूको कुरा सुन्दिन। जब उसले माथि हेर्छे देख्छ कि माथि एउटा क्रिएचर झुन्डिएको छ, त्यो पनि स्यामलाई नै अट्याक गर्न। स्याम आफूलाई बचाउन कोसिस गर्छे तर त्यो क्रिएचरले उसको पेट लुछेर आन्द्रा भुँडी नै झिकेर खान थाल्छ। यो सब जुनो र रेबिकाले टुलु टुलु हेरिराखेका थिए। गरून् पनि के, स्यामको लास रस्सीमै झुन्डिन्छ। त्यहाँ अर्को क्रिएचर आएर रेबिकालाई पनि घिसारेर लैजान्छ र लुची लुची खान थाल्छ। रेबिकाको पनि मृत्यु हुन्छ। यो सब जुनोले आफ्नै आँखाले देखिराखेकी हुन्छे, ऊ निकै डराएकी थिए। एक्कासी ऊ माथिबाट एउटा पानीको पोखरीमा खस्छे। ऊ पौडिएर माथि आउँदा उसले सारालाई देख्छे जो रगतै रगतले लतपतिएकी थिए। सारालाई देखेर जुनो सक हुन्छे। यहाँ साराले तिमीले देख्दा बेत मरिसकेकी थिए भनेर सोध्छे। जुनोले मुन्टो हल्लाएर झुट बोल्छे। जब उनीहरू अघि बढ्छन् जताततैबाट क्रिएचर उनीहरूलाई अट्याक गर्न थाल्छन्। यहाँ सारा र जुनो दुवैजना निकै बहादुरीको साथ क्रिएचरसँग लड्न थाल्छन् र सबै क्रिएचरहरूको आँखामा औँला घुसाएर उनीहरूलाई एकदमै निर्दयी पारामा मारिदिन्छन्। जुनोले क्रिएचरलाई सानो बन्चरोले मारिदिन्छे। यही दौरान त्यो सानो बन्चरो साराको हात लाग्छ र जुनोको केही कुरा नसुनी साराले त्यो बन्चरो जुनोको खुट्टामा हानिदिन्छे, किनभने उसलाई लाग्छ कि बेतलाई जुनोले नै जानी जानी मारेकी हो। अर्कोतिर पौल र जुनो मिलेर सारालाई धोका दिए। एक्कासी चारैतिरबाट यिनीहरूलाई क्रिएचरले घेर्न थाल्छन्। सारा त्यहाँबाट भाग्छे। अलि पर गएपछि जुनो र क्रिएचर चिच्याएको आवाज सुन्छे, यानि कि ती क्रिएचरले जुनोलाई खाइसके। सारा ढुङ्गाको कापाहरू समाएर माथि जान लाग्दा एक्कासी उसको हात चिप्लिन्छ र ऊ भुइँमा पछारिन्छे र त्यहाँ ऊ बेहोस हुन्छे। नेक्स्ट सिनमा साराको आँखा खुल्छ। उसले आफ्नो अघि उज्यालो आएको देख्छे र हतारिँदै दौडिँदै उज्यालोतिर जान्छे र बाहिर निस्कन्छे। ऊ दौडिँदै गाडीभित्र जान्छे र एकदमै स्पिडमा गाडी चलाउँछे र रोडमा पुगेर साइडमा रोकेर डाको छोडेर रुन थाल्छे। एक्कासी उसले अर्को साइडमा जुनोलाई देख्छे र डराएर चिच्याउन थाल्छे र हामीलाई थाहा हुन्छ कि साराले त सपना देखेकी रहेछ। रियालिटी त यही थियो कि ऊ अझै पनि त्यही गुफाभित्र रुमलिराखेकी छ। उसले त्यहाँ आफ्नो अघि छोरीलाई देख्छे जसले केक काट्न लागेकी छ, तर यहाँ केकमा बालिएको क्यान्डल नभइकन राँकोको उज्यालो हुन्छ। यस्तो त साराको हेलुसिनेसनको कारणले भएको थियो। एक्कासी त्यहाँ वरिपरि क्रिएचर कराउन थाल्छन् र सारा अझै खतरामै छे र यसैको साथ यो मुभीको इन्ड हुन्छ।